Guys, welcome back into my YouTube channel DJ Education Hub. Today we are going to discuss about here subject verb agreement. It means that here you have to put here verb according to the subject. यो भनेको तपाईले चाहिँ सब्जेक्ट अनुसार क्रिया राख्नुपर्छ। यदि चाहिँ कर्ता सिङ्गुलर छ भने, सब्जेक्ट सिङ्गुलर छ भने क्रिया पनि सिङ्गुलर। यदि सब्जेक्ट तपाईको प्लुरल छ भने भर्ब पनि हामीले प्लुरल राख्नुपर्छ। Let's do it. Choose the correct verb form to complete each sentence. One number is here the dog. The dog भनेको साथीहरू सिङ्गुलर हो। The dog मात्रै भनेको चाहिँ एस छैन यहाँ। So it is a singular subject. Singular subject, singular verb. Bark भनेको भुक्नु, बार्क्स भनेको भुक्छ। बार्क भनेको चाहिँ V1, barks भनेको V5। Okay, so the dog भनेको सिङ्गुलर सब्जेक्ट हो, त्यसकारण यससँग के प्रयोग हुन्छ? Singular verb. V1 जहिले पनि प्लुरल भर्ब हुन्छ र V5 singular हुन्छ। That's why right answer is here barks. The dog barks at strangers every morning. कुकुर चाहिँ त्यो नचिनेको मानिसमाथि प्रत्येक बिहान भुक्छ। The children, children is your subject, it is plural. Child is singular, children is plural. So children भनेको बच्चाहरू भनेको प्लुरल हो। सो प्लुरल सब्जेक्ट भए भर्ब पनि के चाहियो? प्लुरल। सो प्ले भनेको V1 हो, V1 जहिले पनि प्लुरल हुन्छ। प्लेज भनेको V5 हो, it is singular. So plural subject, plural verb. So right answer is here play. So यहाँ राइट आन्सर के भयो साथीहरू? प्ले भयो है। The children play soccer means football in the park. A bird, a भनेको छ है, अ बर्ड भनेको सिङ्गुलर हो। फ्लाइ भनेको V1 plural verb, flies भनेको V5 उड्छ, ओभर the mountain daily, पहाडमाथि प्रत्येक दिन। So a bird flies is here right answer because subject is singular, singular subject, singular verb. V5 जहिले पनि सिङ्गुलर भर्ब हुन्छ, V1 plural हुन्छ। The books, books भनेको यहाँ एस छ, it is plural subject. So is भनेको सिङ्गुलर भर्ब हो, is singular हुन्छ, ह्याज पनि सिङ्गुलर हुन्छ, वाज पनि सिङ्गुलर हुन्छ। एन्ड त्यस्तै गरी तपाईँको V5 पनि के हुन्छ? सिङ्गुलर हुन्छ। सो the books are हुन्छ है। बुक्स भनेको प्लुरल भयो, त्यही भएर आर भनेको प्लुरल भर्ब हो। आर प्लुरल भएको कारण यहाँ आर हुन्छ है, is singular verb हो। The teacher, only one teacher है। The teacher मात्रै भनेको चाहिँ टिचर्स भनेको छैन, एस छैन। सो ग्रेड भनेको V1, grades भनेको V5। So singular subject, singular verb, V5 singular verb हो। त्यसकारण ग्रेड्स the exam carefully भनेर यो ग्रेड्स V5 भयो। Next one is the team. Team actually it is group of players. Team भनेको ग्रुप खेलाडीहरूको एउटा समूह हो। The team भनेको एउटा पर्टिकुलर टिमलाई चाहिँ इन्डिकेट्स गर्छ, त्यसकारण यो पनि सिङ्गुलर हुन्छ है। यसमा खेलाडी त अब धेरै हुन सक्छन्, क्रिकेटको टिम छ भने 11 जना, अरू भलिबलको छ भने 6 जना, यही तरिकाले हुन सक्छन्। तर यसले सिङ्गुलर कुराको चाहिँ कन्सेप्ट दिन्छ। The team भनेको सिङ्गुलर हो, धेरै खेलाडीबाट बनेको एउटा समूह। सो त्यही भएर सिङ्गुलर कन्सिडर हुन्छ, यसलाई सिङ्गुलर मान्छौँ। अनि singular subject, singular verb. Practices हुन्छ, अभ्यास गर्छ, फर the championship, च्याम्पियनसिपका लागि अभ्यास गर्छ टिमले। So practices. Everyone, everyone, someone, no one, anyone, यिनी जति पनि बडी लागेका र वान लागेका एडभर्बहरू छन् तिनीहरू सबै सिङ्गुलर हुन्। एभ्री वान भनेको सबैलाई भनेको, सो एभ्री वान वान्ट्स हुन्छ, V5 want हुँदैन है। Everyone, someone, no one, anyone सबै सिङ्गुलर मानिन्छ यिनीलाई, त्यसकारण वान्ट्स हुन्छ, सिङ्गुलर हुने। Some of the cookies, cookies यहाँ प्लुरल हो, बिस्किट्स भनिएको छ, कुकिज, सो प्लुरल हुन्छ, is singular भयो, आर भइगयो। Some of the cookies are already eaten, so are is a right answer. The dog and cat, plural, one subject is your dog, another is your cat. Cat and dog दुईटा एनिमल्स भयो, सो प्लुरल भयो, इज हुँदैन, are best friend. Now 10 number, 10 नम्बरमा साथीहरू के छ? Either the boys or the girl. Here are two subject. एउटा सब्जेक्ट के हो? The boys, र अर्को सब्जेक्ट के छ हामीसँग साथीहरू? The girl है।
The girl and boys. In this case we have to go for second subject है। यो either or, neither nor, whether or आएको खण्डमा हामी जहिले पनि सेकेन्ड सब्जेक्टलाई हेर्नुपर्छ है। खाली ठाउँको नजिकको सब्जेक्टलाई हेर्नु। जस्तै the boys भनेको त प्लुरल छ, the girl भनेको त एउटा केटी मात्रै हो। Either the boys or the girl doesn't map, कि त केटाहरूसँग कि त केटीसँग म्याप छ भनेको। So we have to look here second subject, okay? यो the गर्ललाई हेर्ने, यो के हो त? सिङ्गुलर हो। सो ह्याज सिङ्गुलर भर्ब हो, have plural हो। अब बोइजलाई हेर्ने होइन, अर पछाडिको सब्जेक्टलाई हेर्ने, सिङ्गुलर छ, त्यस कारण सिङ्गुलर सब्जेक्ट सिङ्गुलर भर्ब हुन्छ। So has is your right answer. Next one. अब यस पछाडि हामीसँग 12 नम्बरमा पनि सेम केस छ, नेगेटिभ फर्ममा छ, neither the pen nor the pencils, okay? यहाँ पनि दुईवटा सब्जेक्ट छन्, पेन एन्ड पेन्सिल्स। यहाँ पनि हामीले खाली ठाउँको नजिकको सब्जेक्टलाई हेर्ने हो। It means you have to look here second subject, okay? Pencils भनेको प्लुरल छ, वर्क भनेको प्लुरल हो, यो V1 हो, वर्क्स भनेको V5 singular verb हो। सो यहाँ प्लुरल सब्जेक्ट छ, सो प्लुरल भर्ब वर्क हुन्छ, त्यसकारण यहाँ वर्क चाहिँ राइट आन्सर है। Each of the students, each of the students means here, each of the students means here one by one. प्रत्येक विद्यार्थीसँग नोटबुक छ। Suppose there are 20 students, so each one, प्रत्येकसँग notebook छ, एउटा एउटा नोटबुक छ। सो यो इच अफ the students हेरेर हामी यसलाई प्लुरल भन्छौँ, होइन, यो एक्चुअली यो सिङ्गुलर नै हो है। इच अफ the students भनेको प्रत्येकसँग वान बाई वान इन्डिभिजुअली तिनीहरूसँग नोट के छ, नोटबुक छ। That's why has is your correct, okay, answer. So each of the students has, not have, okay, has. The group of tourist, it is also group. Group भनेको एउटा समूहलाई भनिएको। सो यसले पनि सिङ्गुलर एउटा कुरालाई मात्र इन्डिकेट्स गर्छ क्या। The group of tourist, टुरिस्टलाई मात्रै हेर्ने होइन, टुरिस्ट त tourist here is plural, but look at the group of tourist भनेको पर्यटकको एउटा समूह भने। So singular, the group of tourist was excited हुन्छ। वाज भनेको सिङ्गुलर भर्ब हो, वेयर भनेको प्लुरल हो। Same case is here a flock of birds, चराको एउटा बथान भनेको चराहरू, केही चराहरू एउटै बथानमा छन्, 8-10वटा चराहरू छन् है, तिनीहरू चाहिँ जाडो मौसममा बसाइसराई गर्छन्। So a flock of birds, अबाटै थाहा भइजान्छ यो सिङ्गुलर हो, पछाडि प्लुरल भए तापनि अ फ्लक अफ बर्ड्स भनेको एउटा चराहरूको बथान हो, यसले पनि सिङ्गुलर आइडिया दिन्छ, त्यसकारण यो माइग्रेट्स हुन्छ, not migrate, okay? It's right answer V5 migrates. The committee, committee here refers to group of people, केही मानिसहरूको समूह हो एउटा है कमिटी। सो यो पनि सिङ्गुलर नै हो। The committee भनेको एउटा विशेष समितिलाई तोकेको छ, सिङ्गुलर हुन्छ। The committee meet भनेको V1 plural, midst भनेको V5 singular. So this one is right answer here, meets. Next one here, all of the water. Water is also singular. Water भनेको अनकाउन्टेबल नाउन, सिङ्गुलर। पानी जहिले पनि अनकाउन्टेबल हुन्छ र सिङ्गुलर हो। That's why is right answer is all of the water is contaminated, सबै पानी प्रदूषित छ। Next one is here 18 number, neither the apples nor the orange, same case. यहाँनिर हामीसँग नाइदर नर छ। In this case you have to go for second subject है। सेकेन्ड सब्जेक्ट हेर्ने, खाली ठाउँको नजिकमा के छ त्यही हेर्ने। जस्तै सेकेन्ड सब्जेक्ट the orange हो, फर्स्ट सब्जेक्ट एप्पल्स प्लुरल छ। सो सेकेन्ड सब्जेक्ट हेर्ने, ओरेन्जलाई हेर्ने, सिङ्गुलर छ, सो सिङ्गुलर भर्बको प्रयोग गर्ने, इज हुन्छ। के हुन्छ साथीहरू? Is ripe हुन्छ, पाकेको छ। न त चाहिँ स्याउहरू पाकेका छन्, न सुन्तला पाकेको छ, पाकेको छैन। The pair of shoes, pair means here two things, okay? Pair of shoes भनेको एक जोडी जुत्ता। The pair of shoes, pair means here two shoes. So यो पनि सिङ्गुलर नै हो, दुईवटा जुत्ताबाट एउटा पेयर भन्छ, singular. So that's why the pair of shoes needs, okay, needs to be cleaned. And one of the cars, look at here, you think it is a plural. No, one of the cars means, yes, suppose there are 20 cars, मानौ त्यहाँ 20वटा कार छन्, त्यो मध्येमा एउटा चाहिँ ब्रान्ड न्यू हो कि एकदम न्यू कार हो। Suppose there are 20 cars, among 20 one is brand new. So cars मात्रै पछाडि प्लुरल हेरेर एस लागेको हेरेर चाहिँ आर प्रयोग हुँदैन। वान अफ the भनेको छ क्या, 20 मध्येमा एउटा चाहिँ ब्रान्ड न्यू छ, एकदम नयाँ छ। जस्तै one of the students is absent today हुन्छ, आर हुँदैन। One of the students means here suppose in a class there are 30 students, among them one is absent, okay? त्यो मध्येमा एउटा अब्सेन्ट छ क्या, 30 मध्येमा एउटा अब्सेन्ट छ। So one of the cars is brand new is your right answer. Okay, thanks for watching this video.